पेदोङ सन्त जर्ज स्कूल डिउटी ड्राइभर एसोसिएसनको अर्धवार्षिक सभा सम्पन्न। आज डाकिएको पेदोङ सन्त जर्ज स्कूल डिउटी ड्राइभर एसोसिएसनको सभा एभरग्रिन रेस्टुरेन्टमा सम्पन्न भएको थियो भने आजको उक्त सभामा पेदोङ सन्त जर्ज स्कूल डिउटी ड्राइभर एसोसिएसनको विभिन्न हरहिसाब सङ्गठनको त्रिमासिक बैठक विषयबारे चर्चा परिचर्चा साथै सङ्गठनका चालकहरूलाई श्रम स्वीकृति कार्ड पनि वितरण गरियो भने आजको उक्त सङ्गठनको बैठकमा सबै सदस्यहरूले अनुशासनबद्ध ढङ्गमा सङ्गठनले डाकिएको बैठकलाई सफल तुल्याएपछि सङ्गठनको भारप्राप्त 3 सदस्यहरूद्वारा आजको बैठकबारे के भने त हेर्नुहोस् पुरा भिडियो।
सम्पूर्ण अलगढा जनजनको बोली हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई नमस्कार। अनि म उपेन्द्र मगर अनि saint George school duty welfare एसोसिएसनका general सेक्रेटरीको हैसियतले अनि विशेष गरी तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दा चाहिँ आज हामीले यो एउटा मिटिङ अर्गनाइज गर्नुको कारण चाहिँ हामीले प्रत्येक क्वार्टरली मिटिङ गर्छौँ। अनि आजको मिटिङ हामीले राख्नुको कारण गर्नुको कारण हामी सदस्यता है हाम्रो सदस्यहरू जति पनि छ एकजुट 3-3 महिनामा एक ठाउँ भेला भएर है हामी माझ के कसो कसैको केही गुनासो पो छ कि है कसैलाई कुनै जग्गामा अलिक अप्ठ्यारो परिरहेको छ कि हाम्रो मेम्बरहरूलाई अनि कुनै ठाउँमा साह्रो गाह्रो परिरहेको छ कि हामी वार्तालाप गर्ने गर्छौँ, सोधपुछ गर्ने गर्छौँ। अनि कसैलाई केही खाँचो गाह्रो कसैलाई काहीँ अप्ठ्यारो परेको ठाउँहरूमा हामी त्यसलाई है जायजा लिएर हामी त्यसलाई कसरी सर्ट आउट गर्नु सकिन्छ अनि कुन प्रकारले के गर्नु सकिन्छ भनेर हामी यस कारणले गर्दाखेरि आजको हाम्रो है यो क्वार्टरली मिटिङ हामीले गर्न जरुरी पर्यो। अनि विशेष गरी आज एउटा हामी सङ्गठन छौँ है, एसोसिएसन छौँ। अनि जुन सङ्गठनमा एउटा नियम र कैदा कानुन हुँदैन अनि त्यो सङ्गठन चाहिँ त्यो झुन्ड चाहिँ लथालिङ्ग भएर गएको हुन्छ। अनि त्यसर्थ आजको सबैभन्दा ठुलो उद्देश्य चाहिँ है मेरो हातमा यो देख्नुहुँदैछ। अनि हामीले कालिम्पोङ है सिए चार्टर एकाउन्टेन्ट हाम्रो सर सुमित जिन्दालज्यू अनि सुजित जिन्दालज्यूसँग बसेर अनि हामीलाई यो चाहिँ एकदमै खाँचो लाग्यो अनि जरुरी छ कि एउटा संविधान हाम्रो मेम्बरहरूलाई बाँधेर राख्ने, जसमा कि हामी आफै पनि त्यो संविधानभित्र बाँधिएर बस्नु उचित लाग्यो है, एउटा कैदा कानुनभित्र एउटा एक्टभित्र बस्नु। अनि त्यसै कारणले गर्दा हामीले यो साझा पनि गर्नु थियो है, हाम्रो मेम्बरहरूलाई सबै कुरो बताउनु थियो कि अनि त्यो कारणले पनि आजको हाम्रो एउटा क्वार्टरली मिटिङ हामीलाई जरुरी पर्यो। र अनि हामीले पढेर पनि सुनायौँ, सबै है जना मेम्बरहरू खुसी हुनुभयो, सबैले सहमति पनि दिनुभयो। अनि अन्य विषयहरू है अनि हाम्रो प्रेसिडेन्टज्यू हुनुहुन्छ अनि उहाँले तपाईँको माझमा बताउनुहुनेछ। नमस्कार।
नमस्कार है, जति पनि जनजनको बोली च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई है म Saint George's school duty driver welfare एसोसिएसनको सभापति भएको हैसियतले गर्दा र सँगसँगै मसँग यहाँ एजिएस हुनुहुन्छ र हाम्रा जिएसले जति कुरा राख्नुभयो है तपाईँहरू माझ राख्नुभयो र विशेष गरी हाम्रो त्यही सोच छ कि हामीले दिनुपर्ने नानीहरूलाई सर्भिस एकदमै राम्रो दिने हाम्रो एकदमै त्यो सोच छ। त्यसकै लागि नै आज हामीले सम्पूर्ण हाम्रो साथीभाइहरू जति पनि हाम्रो युनियनको मेम्बर्सहरूलाई लिएर यसरी वार्तालाप है तपाईँहरूको कहीँ कमी कमजोरी छ, तपाईँहरूलाई के असुविस्ता छ त्यही विषयमै हामीले सभा गरेको थियौँ। र विशेष गरी अर्को मुख्य विषय चाहिँ के हो भने है तपाईँहरू माझ जस्तो हाम्रो सङ्गठनमा टोटल तपाईँको 60 रेजिस्टर्ड मेम्बर छ है, जम्मा 60 जना मेम्बर छ र 60 जना मेम्बरमा हामीले अस्ति नै एक्जिक्युटिभ सभा बसेर यसो विचारहरू गर्दा कतिजनाको जस्तो हाम्रो अहिले है जस्तो ड्राइभर्सहरूले पाउनुपर्ने सहुलियतहरू धेरै कुरोहरू छ, जस्तो लेबर डिपार्टमेन्टबाट है ड्राइभर्सहरूले इन्सुरेन्स सँगसँगै तपाईँको एक्सिडेन्टल भयो भने त्यो इन्सुरेन्स अनि पेन्सनहरूको है धेरै कुरोहरू रहेछ। र त्यो कुरोहरू हुँदा हामीले के सोच्यो भने हामीले पनि हाम्रो सङ्गठनको मेम्बर्सहरूलाई है कतिजनाको छैन होला, सायद कतिले बनाइसकेको छ, कतिजनाको छैन होला त्यो कुरोहरू, त्यो डकुमेन्ट्सहरू, लेबरको पासबुकहरू छैन होला भनेर हामीले सोधीखोजी गर्दा हो हाम्रो सङ्गठनमा धेरैजना मेम्बर्सहरूको छैन रहेछ। हामी आज लागि परेर हाम्रो सम्पूर्ण हामी बोर्ड मेम्बरहरू लागि परेर हामीले एक सय एक सोद्धा भएर हो रहेछ धेरैजनाको नहुँदा हामीले उहाँहरूको डकुमेन्ट्स कलेक्सन गरेर र सँगसँगै हामी जतिजना एरिया वाइजको ग्राम पञ्चायतको प्रधानहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले नै त्यो फर्ममा एप्रुभल गरेर है यो कार्डहरू बनिएर आइदियो। र सँगसँगै तपाईँलाई हामी विशेष गरी लेबर डिपार्टमेन्टको जति पनि उहाँहरूले हामीलाई सहयोग गरिदिनु हुने कर्मचारीहरूलाई एकदमै आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले नै फर्महरू यहाँ एभाइलेबल गरिदिनु भयो र हामीले हाम्रो पाउनुपर्ने है सहुलियतहरू विषय लिएर हाम्रो मेम्बर्सहरूलाई राखेर हामीले यो तपाईँहरूलाई माझ है यो जुन चाहिँ हाम्रो डिपार्टमेन्टबाट दिएको पासबुक आज हामीले जतिजनाको छैन हामीले त्यो पनि मुख्य उद्देश्य चाहिँ त्यो बाँड्ने काम आज हामीले गऱ्यौँ।
नमस्ते। Saint George School Driver Welfare एसोसिएसनका एजिएस एसिस्टेन्ट जेनरल सेक्रेटरीको हैसियतमा मैले यहाँनिर अलगढा जनजनको बोली मार्फत केही कुरो राख्नु पर्दा विशेष जो जति विषयहरू हाम्रा आदरणीय प्रेसिडेन्टज्यू, सेक्रेटरीज्यूले राखिसक्नुभयो। अब अन्तमा म हाम्रा सम्पूर्ण Saint George School Driver Welfare एसोसिएसनसँग जोडेर रहनुभएका हाम्रा अभिभावकहरू पनि हुन्, ती प्रत्येकलाई म व्यक्तिगत रूपमा साथै हाम्रो सङ्घको तर्फबाट पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। कारण उहाँहरूले हामीमाथि ठुलो भरोसा आशा राखेर उहाँहरूको नानीहरूलाई हाम्रो सवारी साधनमा आवत जावत गर्नको निम्ति उहाँहरूले हामीलाई भरपुर जिम्मेवारी दिनुभएको छ। त्यही मुताबिक हामीले इमान्दारितापूर्वक नानीहरूलाई सेफ्टीको साथमा आवत जावत गराइराखेका छौँ। आगामी दिनहरूमा पनि हामी सोही प्रकारको जिम्मेवारीपूर्वक काम गर्नेछौँ भनेर म यस जनजनको बोली मार्फत म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म धन्यवाद दिन चाहन्छु यसरी मास मिडियाका कर्मी हाम्रा आदरणीय दाजु रबिनज्यूलाई, उहाँको माध्यमद्वारा यस हाम्रो जति पनि भित्रीय कुरोहरूलाई उदङ्गा पार्दै जनमानसहरूमा उहाँले पुर्याइदिने काम गरिरहनु भएको छ। यो अति नै सराहनीय काम हो। तसर्थ उहाँको यस मिडियालाई हेरेर रहनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हामी सन्त जर्ज स्कुल ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।